आयुर्वेद विश्वकै सबैभन्दा पुरानो तथा प्राचीन उपचार पद्धति हो। यसलाई छुट्टै उपचार पद्धतिका रूपमा लिने भन्दा पनि मानव जीवनको अभिन्न अङ्गका रूपमा समेत व्याख्या गरिएको छ। आयुर्वेदलाई हेर्ने हो भने पनि आयु र वेद शब्द मिलेर आयुर्वेद बनेको छ, जसमा आयुको अर्थ जीवन र वेदको अर्थ विज्ञान वा जान्नु भन्ने हुन्छ। यसरी आयुर्वेद उपचार पद्धति भन्दा पनि जीवनका बारेमा जान्नु तथा जीवनलाई व्यवस्थित बनाउनु भन्ने रहन्छ। आयुर्वेदको विकास ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। यो चिकित्सा पद्धतिमा मानव स्वास्थ्य, शरीर, मन र आत्माको सन्तुलनमा निर्भर हुन्छ भन्ने मान्यतामा आधारित छ। साथै कुनै पनि रोग त्रिदोषहरू जस्तो कि वात, पित्त र कफको असन्तुलनको कारण उत्पन्न हुन्छ भन्ने कुरालाई यसले मानेको छ। साथै आयुर्वेदलाई उपचार गर्ने एक माध्यमका रूपमा लिने भन्दा पनि जीवन जिउन सिकाउने एक वैज्ञानिक पद्धतिका रूपमा यसलाई लिने गरिन्छ। नेपालमा आयुर्वेदको इतिहास हेर्ने हो भने लिच्छवी कालदेखि नै यसको प्रयोग हुँदै आएको थुप्रै आधिकारिक उदाहरणहरू पाइन्छन्। तर यसअघि पनि आयुर्वेदको प्रयोग हुने गरिए पनि आधिकारिक रूपमा प्रमाण नभएको यसका जानकारहरू बताउँछन्। साथै यसको उदाहरणका रूपमा राजा अंशुवर्माको पालामा विक्रम सम्वत 632मा लेलेको शिवदेव मन्दिरको अभिलेखमा विभिन्न गोष्ठी अर्थात् गुठीहरूको उल्लेख गर्दै जाँदा आरोग्यशाला गोष्ठीको उल्लेख गरिएको संस्कृतिविद गोविन्द टण्डन बताउँछन्।
नेपालको इतिहासमा हेर्दाखेरि प्राचीन कालदेखि नै आयुर्वेदको महत्त्व छ। यहाँ त्यसको चाहिँ इतिहास लामो छ। अब लिखित इतिहास हेर्दाखेरि पनि लिच्छवी कालदेखि नै हामीहरू अब अंशुवर्मा र चाहिँ शिवदेवको शिलालेख, यो लेलेमा भएको शिलालेखमा त अब त्यहाँ आरोग्यशालाकै उल्लेख पाइन्छ। भनेको त जडीबुटी मात्रै होइन, आरोग्यशाला भनेको त अस्पतालै जस्तो, अहिलेको आयुर्वेदिक अस्पताल जस्तो त त्यो जमानामै थियो। यसैले आयुर्वेदको अत्यन्त ठुलो महत्त्व नेपालको सन्दर्भमा छ। अब जडीबुटीहरू पनि प्रशस्त छ। अब रामायणकै कुरा गर्ने हो भने पनि लक्ष्मण जब मूर्छित भए त्यतिखेर औषधि उपचारको क्रममा खोज्ने कहाँ जाने त भन्दाखेरि हिमालयमै आएको पाइन्छ। अब त्यो हिमालय भन्नाले हाम्रो त यत्रो लामो हिमालयको श्रृङ्खला छ, त्यसैले कतै यहीँ आएको हो भन्ने पनि हामी भन्न सक्छौँ। यसले गर्दाखेरि चाहिँ नि आयुर्वेदलाई त हामीले कम आँक्नै हुन्न। तर अब दुःखको कुरा के छ भने आयुर्वेदको सारा कुरा छ, आयुर्वेदको चाहिँ नि जडीबुटीहरू आयुर्वेदको लागि चाहिँ उपचारको लागि चाहिने सबै चिज छ। तर त्यो हुँदाहुँदै पनि हामी कहाँ आयुर्वेदको जति महत्त्व हुनुपर्ने हो, जति यसको अध्ययन अनुसन्धान हुनुपर्ने हो, त्यो भएन।
नेपालमा वीर अस्पतालको स्थापना हुनु अघिदेखि नै राजा महाराजा तथा सर्वसाधारणले समेत आयुर्वेद उपचार पद्धतिको प्रयोग गर्ने गर्थे, जसका लागि सेनामा वैद्य दरबन्दी नै छुट्याइएको थियो। त्यस्तै आयुर्वेद औषधि उत्पादनको उद्योगका रूपमा मल्लकालीन समय नेपाल सम्बत 789मा पहिलो पटक सिंहदरबार वैद्यखाना स्थापना गरिएको थियो। वैद्यखानामा उत्पादित औषधिहरू सुरुवाती समयमा राजा महाराजाहरूले मात्र प्रयोग गर्थे। साथै विक्रम सम्वत 1973मा निशुल्क औषधालय खुल्ने क्रम विस्तार हुँदै गएको देखिन्छ, जसका लागि विक्रम सम्वत 1973 साल चैत 20 गते अक्षय तृतीयाको दिन पारेर पङ्क कविराज हरिप्रसाद खकुरेललाई हाकिम वैद्यको रूपमा नियुक्ति गरी भीमसेन स्थान विष्णुमतीको किनारामा एक शय्यायुक्त नेपाल राजकीय आयुर्वेद औषधालयको स्थापना समेत गरिएको थियो। साथै राजा त्रिभुवनले आयुर्वेद चिकित्सा सेवाको संस्थागत विकासको योजना तयार गर्न लगाएका थिए।
आयुर्वेदको विकासक्रमसँगै कुन कुन औषधालयको स्थापना कहिले कहिले भए त? 1990 सालमा युनानी औषधालय स्थापना, 2004 सालमा होमियोप्याथी अध्ययनका लागि कोलम्बो प्लानको व्यवस्था मिलाइएको थियो। 2010 सालमा नेपालमै सरकारी स्तरबाट पशुपति होमियोप्याथी चिकित्सालय स्थापना। 2013देखि बनेको स्वास्थ्य सम्बन्धी अल्पकालीन तथा दीर्घकालीन नीति तथा योजनामा आयुर्वेद तथा वैकल्पिक चिकित्साका विभिन्न विधालाई विशेष स्थान दिँदै 2038 सालमा आयुर्वेद विभाग स्थापना।
नेपालमा आयुर्वेद क्षेत्रको विकास क्रमलाई हेर्ने हो भने सिंहदरबार वैद्यखाना औषधालय तथा आयुर्वेद चिकित्सालयमा नरदेवी आयुर्वेद अस्पताल छुट्याउनै नहुने नामहरूमध्येका एक हुन्। सिंहदरबार वैद्यखानाको इतिहास हेर्ने हो भने यो 400 वर्ष पहिला राजा प्रताप मल्लको पालामा स्थापना भएको आयुर्वेद औषधालय हो। यो औषधालयलाई जिउँदो इतिहासका रूपमा समेत लिने गरिन्छ। तत्कालीन समयमा वैद्यखानाले औषधि उत्पादन गर्ने मात्र नभएर राजा महाराजालाई आवश्यक उपचारका साथै औषधि उत्पादन समेत गर्ने गर्दथ्यो। राजा महाराजाका पालादेखि प्रयोगमा आएका यी तामाका भाँडा सिंहदरबार वैद्यखानाले अहिले पनि प्रयोगमा ल्याएको छ, तर कतिपय भाँडाकुँडा मर्मत सम्भारका अभावमा बेवारिसे झैँ बनेको छ। सुरुका दिनमा दरबारका मानिसलाई मात्र आयुर्वेद औषधिको व्यवस्था गर्दै आएको सिंहदरबार वैद्यखानाले विक्रमसम्म 2008 सालदेखि सर्वसाधारणलाई समेत औषधि बिक्री वितरण गर्दै आइरहेको छ। सुरुमा आयुर्वेद विभाग अन्तर्गतको आयुर्वेद औषधि उत्पादन गर्ने सिंहदरबार वैद्यखानाको नामले परिचित उक्त संस्था विक्रमसम्म 2051 को गठन आदेश अनुसार विक्रमसम्म 2052 सालदेखि सिंहदरबार वैद्यखाना विकास समितिमा परिणत बन्यो। विकास समितिमा गएपछि वैद्यखानाले आफै औषधि उत्पादन गर्ने, बिक्री वितरण गर्ने र आफ्नो आम्दानी आफै गर्ने रूपमा स्वचालित छ।
सिंहदरबार वैद्यखाना भनेको हाम्रो नेपालको एउटा ऐतिहासिक महत्त्व बोकेको संस्था हो। यसको इतिहास झन्डै 400 वर्षको पनि छ। तत्कालीन अवस्थामा राजा महाराजाहरूले पनि यसबाट सेवासहित औषधिको प्रयोग गर्ने व्यवस्था थियो। यसले औषधि उत्पादन मात्रै ध्यान नदिएर यसले चाहिँ सर्भिस पनि दिन्थ्यो तत्कालीन अवस्थामा। क्रमशः देशको बदलिँदो परिस्थितिको आवश्यकता अनुसार यो चाहिँ 2052मा विकास समितिमा परिणत भयो। अनि विकास समितिमा परिणत भइसकेपछि के भयो भने यसले आफै आम्दानी गर्ने, बिक्री वितरण गर्ने र आफ्नो संस्थाको विकास विस्तार गर्ने उद्देश्यले विकास समितिमा परिणत भयो। झन्डै यसको ऐतिहासिक पृष्ठभूमिको आधारमा हेर्ने हो भने विगतको 10-15 वर्ष अगाडिसम्म यसले 165 थरी औषधि निरन्तर रूपमा उत्पादन गरेर नेपालभरि यसले बिक्री वितरण गरिरहेको थियो। पछिल्लो चरणमा हुन त सिंहदरबार वैद्यखानाबाट उत्पादन हुने जुन औषधिहरू छ त्यो औषधिको नेपालमा मात्रै नभएर विश्वमै यसको गुणस्तरीयता र यसको विश्वसनीयता छ र यसको क्वालिटीमा आजसम्म अहिले पनि उत्पादनको सङ्ख्या घटे पनि यसको चाहिँ क्वालिटीमा कहिल्यै पनि कम्प्रोमाइज भएन। त्यस कारणले यसबाट उत्पादन हुने च्यवनप्रास, शिलाजित, मिमिया, अविपत्तिकर, तुलसी चिया लगायत जो छ अहिले पनि जनसमुदायमा एकदम प्रभावकारी रूपमा, आकर्षकको रूपमा र यसलाई प्राथमिकताको रूपमा रहेको छ।
कुनै समय 165 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना पछिल्लो समय समस्याग्रस्त बनेको छ। विभिन्न समस्याले ग्रस्त वैद्यखानामा पछिल्लो समय कार्यकारी निर्देशक नियुक्ति र कर्मचारी बीचकै आपसी किचोलोका कारण उत्पादन ठप्प नै बनेको छ।
300-400 वर्ष पुरानो यस्तो ऐतिहासिक संस्था यो धरोहर हो, नेपालको लागि यो धरोहर हो। तर यसलाई पनि सरकारले वास्ता गरेन र जम्मैको जीवन पद्धतिमा स्वास्थ्यको चाहिँ उपचार पद्धति भनौँ न विश्वसनीय थियो क्या। यो नेपालको एउटा मात्रै गौरवान्वित संस्था पनि हो। यसलाई चाहिँ सरकारले हेला गरे जस्तो गर्यो र हामीलाई पनि चित्त दुखाइ छ। हामीले 25-30 वर्ष यो संस्थामा आफ्नो जीवन पुरा व्यतीत गऱ्यौँ, ऊर्जावान समय फाल्यौँ। समस्या चाहिँ नेपाल सरकारले नै नहेरे, अब स्वास्थ्य मन्त्रालयले नै एकदमै खेलवाड गरे, अब अरू कुनै समस्या छैन। डाक्टर वासुदेव आएपछि यहाँ कर्मचारी युनिटी भएको थियो त, कसैले कसैलाई गरेको थिएन, काम मजाले गरेको थियो, काम त भएको थियो नि। यहाँ म्यानेजमेन्टको खाँचो रहेछ भन्ने कुरो त थाहा भयो नि, एकै महिनाले थाहा भयो। अब सक्षम नेतृत्व वैद्यखानालाई नदिन खोजे हो भन्ने सोच्यौँ हामीले त, किनभने उहाँ भनेको एकदम सक्षम नेतृत्व हो। उहाँ सधैँभरि यहाँ हाजिर गर्न नि पर्दैन, उहाँले एउटा एक घन्टा निर्देशन दिएर छोडिदिए पनि हुन्छ। यहाँ कर्मचारी त्यस्तो छ, काम गर्छ। त्यसले गर्दाखेरि सक्षम नेतृत्व दिन नखोजे हो, किनभने उहाँलाई कमसेकम 3-4 महिना 6 महिना त दिनु पर्थ्यो नि त। एउटा दृष्टिकोणमा गएर थिग्रिन्थ्यो होइन, यसले एउटा धार लिने थियो। अब त्यो गर्न चाहिँ मन्त्रालयले दिएन। आवश्यकता के थियो, बल्ल बल्ल आउनु भएको थियो होइन।
अब 2 महिना, 1 महिना, 1.5 महिना नहुँदै उहाँलाई हटाउनुको उद्देश्य के थियो त? मन्त्रालय जानुहोस् अब भनेपछि यो संस्था चाहिँ धराशायी बनाउने चाहिँ खेल चाहिँ मन्त्रालयबाटै भएको हो।
भनेपछि अहिले त के औषधि उत्पादन त के हुँदैन?
उत्पादन छैन, कर्मचारीहरू ओठमुख सुकाएका छन्, कति अवकाश लिने अवस्थामा पुगेका छन्, तिनलाई अवकाश दिने अवस्था पनि छैन। अब यो अवस्थाबाट कसरी अगाडि लाने? कर्मचारीको हात त यसमा हुँदैन, कर्मचारीले त काम न चाहिएको हो, म्यानेजमेन्ट त सरकारले दिने हो।
आयुर्वेदको क्षेत्रमा भएका विकास क्रमलाई पछ्याउँदै जाँदा नरदेवी आयुर्वेद चिकित्सालयको इतिहास 104 वर्षको देखिन्छ। तत्कालीन समयमा आधुनिक चिकित्सा भन्दा आयुर्वेद चिकित्सा शास्त्रप्रति आम नागरिकको चासो र विश्वास भएका कारण राणा प्रधानमन्त्री चन्द्र शमशेरले कोष नै स्थापना गरी त्यहाँका वैद्यहरूलाई कविराज पढ्न भारत पठाउने गरेका थिए। साथै आयुर्वेद उपचार पद्धतिलाई विस्तार र विकास गर्ने क्रममा एक वर्ष विष्णुमती किनाराको सानो पाटीमा सञ्चालित आयुर्वेद अस्पताल नरदेवीमा सारिएको थियो। साथै तत्कालीन वैद्य हाकिमले गुठीको 9 रोपनी जग्गा किनेर जम्मा 4वटा बेडको अस्पताल स्थापना गरिएको थियो। हाल नरदेवी आयुर्वेद अस्पतालका रूपमा परिचित नरदेवीमा निशुल्क बिरामी परीक्षण एवं औषधि वितरण सेवा, 18 क्याबिन र 100 जनरल बेडको सुविधा सम्पन्न अन्तरङ्ग सेवा विस्तार गरिएको छ। सिंहदरबार वैद्यखाना र नरदेवी आयुर्वेद अस्पताल प्राचीन समयमा स्थापित चिकित्सालय तथा औषधालयका एक उदाहरण मात्र हुन्। पछिल्लो समय नेपालमा आयुर्वेद चिकित्सालय तथा औषधालयहरू निजी तौरबाट पनि खुल्ने क्रम पछिल्लो समय केही बढेको देखिन्छ। आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्रको रूपमा लिने गरिन्छ, तर के आम नागरिकमा अहिले पनि आयुर्वेद चिकित्सा शास्त्रप्रति उत्तिकै विश्वास छ त?
मलाई चाहिँ यो आयुर्वेदिक सम्बन्धी चाहिँ अलिक विश्वासै लाग्छ, त्यही भएर पनि म यहाँ आज उपचारको लागि आएको हो। किन भन्दाखेरि अब हाम्रो नेपालमा चाहिँ विभिन्न अब जडीबुटीहरू पनि छ होइन, हाम्रो नेपालमै प्रचुर मात्रामा सम्भावना पनि छ नि त। त्यही भएर आयुर्वेदिकको चाहिँ मलाई चाहिँ राम्रो पनि जे होस् यसको स्कोप छ भन्ने मलाई लाग्छ।
आयुर्वेदिक हाम्रो नेपालको सम्भावना प्रचुर मात्रामा छ, हाम्रो आयुर्वेदिक खानी छ हैन, त्यसको चाहिँ उपयोग किन गर्दैन भन्ने कुरो चाहिँ सरकारले नीति नियम बनाउनु पर्यो र यो जनतालाई चाहिँ आयुर्वेदिक भएर उपचार गर्दाखेरि पनि हुन्छ विश्वास दिलाउन सक्नु पर्यो। किन हाम्रो यहाँको प्रशासन, हाम्रो सरकारै यो आयुर्वेदिकप्रति उ त विश्वास छैन, हामी त विश्वास छौँ, हामी विश्वास भएरै आएको हो।
त अब फर्स्ट टाइम आएको मलाई थाहा छैन होइन, साथीहरूले बोलाएर आएको। अब साथीहरूले आयुर्वेदिक औषधि उसको साथीको पनि ठिक भएको अरे यहाँ आएर। अनि मेरो पनि यो नसा हो कि के हो, अब यो खुट्टा दुखेको खास राति सुत्न नसक्ने हिँड्न समस्या भएको भएर आएको। अब 7 दिन चाहिँ त्यो अब के भन्छ सियोले घोचे जस्तो गरेँ सबै 7 दिनसम्म हेरौँ, नभए नि अब एक्सरे लिनुपर्छ भन्यो। अब विश्वास त विश्वासले नै आएको, अब भनेको भरमा आएको, आफूले अब भोगे छैन।
विश्वमा आयुर्वेदको क्षेत्र फराकिलो बन्दै गएको छ, तर नेपालमा आयुर्वेद क्षेत्रको इतिहास लामो र प्राचीन भएर पनि आयुर्वेदको क्षेत्रमा विकास र विस्तार हुन नसक्नु नेपालका लागि विडम्बनाको विषय हो। नेपालको हावापानी तथा भौगोलिक बनावटका कारण पनि आयुर्वेद दर्शनका लागि नेपाल एक उपयुक्त स्थानका रूपमा लिने गरिन्छ। साथै यहाँ पाइने जडीबुटीहरू थप आयुर्वेद क्षेत्रका थप बलियो आधार समेत मानिन्छ। त्यस्तै आयुर्वेदको क्षेत्रमा थप खोज तथा अनुसन्धान समेत आवश्यक भएको विज्ञहरूले औलाउँदै समेत आएका छन्। जडीबुटी तथा जडीबुटीजन्य औषधिमा नेपालको सम्भावना उच्च छ, तर यसका लागि सरकारले सिंहदरबार वैद्यखाना जस्ता औषधालयको उचित व्यवस्थापन गर्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।